पल शाहको बिउतिएको मुद्दामा उच्च अदालत पोखराले बहस नोट माग्यो। मुद्दा युटर्न हुन सक्ने सम्भावना। के पल शाहले फेरि पाउलान् त सफाई? नमस्कार, स्वागत छ यहाँलाई। मेरो साथी टिभी हेरिरहनु भएको छ। दर्शक महानुभावहरू, उच्च अदालत पोखराले गत ज्येष्ठ 13 गते पल शाहको मुद्दालाई फेरि हेर्ने भन्दै बहस नोट मागेको छ। के हुन्छ त अब यस्तो परिस्थितिमा?
परिवर्तित नाम 07879 त कुमारीको जाहेरीले नेपाल सरकार विपक्षी प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाह समेत भएको जबरजस्ती करणी मुद्दामा तनहुँ जिल्ला अदालतको मिति 79/10/3 को फैसला उप नेपाल सरकारको तर्फबाट यस अदालतमा 2080 1/28मा पुनरावेदन दर्ता भएको थियो। सो पुनरावेदन दर्ता भइसकेपछि नेपाल इजलासबाट विपक्षी झिकाउने आदेश भएर विपक्षी प्रतिवादी पल शाहलाई झिकाएपछि दुवैतर्फको कानुन व्यवसायीबाट बहस पैरवीपछि 2081 साल ज्येष्ठ 13 गते यस अदालत संयुक्त इजलासबाट दुवै पक्षका कानुन व्यवसायीहरूबाट प्रस्तुत मुद्दाको वादी नेपाल सरकारको तर्फबाट उच्च सरकारी कार्यालय पोखरा मार्फत र प्रतिवादीहरूको तर्फबाट निजका कानुन व्यवसायीहरू मार्फत मिसी संलग्न तथ्य, प्रमाण, सम्बन्धित कानुनी व्यवस्था र प्रतिपादित कानुनी सिद्धान्तहरू समेत समावेश गरी आफ्नो दाबी जिकिर पुष्टि हुने आधारहरू बुँदागत रूपमा उल्लेख गरी 15 दिनभित्र लिखित बहस नोट पेश गर्न लगाई नियमअनुसार पेश गर्नु भन्ने आदेश भएको छ 2081 साल ज्येष्ठ 13 गते। सोही आदेशअनुसार हामीले चाहिँ बहस नोट पेश गर्नको लागि सूचना गरिसकेका छौँ सम्बन्धित कानुन व्यवसायीहरूलाई। उहाँहरूको म्यादभित्र बहस नोट परेपछि अथवा म्याद भुक्तान भएपछि हामी इजलास समक्ष पेश गर्छौँ। त्यसपछि इजलासबाट नियमअनुसार कानुनी फैसला हुन्छ।
त्यो जाने बित्तिकै म सबभन्दा पहिला त्यहाँको गनाइले म टाउको दुखेर त्यो पागल जस्तो भएको थिएँ क्या। अनि त्यही पनि साइडको एउटा भाइले भन्थ्यो, पल दाइ तपाईँ आउँछ भन्ने थाहा भएर हामीले सफा गरेको रे।
2078 साल फागुन 11मा पल शाह विरुद्ध परिवर्तित नाम त कुमारीले आफूमाथि जबरजस्ती करणी भएको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा 4 दिन पछाडि पल शाह आफै उपस्थित भए। फागुन 15मा उनले प्रहरीमा आत्मसमर्पण गरे। फागुन 16मा पूर्वी नवलपुरमा पनि सोही किसिमको जाहेरी पर्यो। फागुन 15मै 7 दिनको म्याद थप गरी प्रहरीले अनुसन्धान गर्यो। त्यस पछाडि 22 गते 12 दिनको म्याद थप गर्यो र चैत्र 4 गते 5 दिनको म्याद थप गरी प्रहरीले अनुसन्धान सुरु गर्यो। चैत्र 8मा सरकारी वकिलको कार्यालयले अदालतमा अभियोग पत्र पेश गर्यो। पल शाहको तर्फबाट 10 भन्दा बढी कानुन व्यवसायीले पल शाहको पक्षमा बहस गरे। जिल्ला अदालत तनहुँका न्यायाधीश हरिचन्द्र ढुङ्गानाको इजलासले चैत्र 10 गते पूर्व पक्षका लागि पल शाहलाई थुनामा पठायो। त्यसपछि पल शाह कारागार चलान भए। शाहका म्यानेजर कृष्ण जोशी विरुद्ध जबरजस्ती करणी मुद्दामा मतियार बनेको भन्दै अभियोग दर्ता भएको थियो। उनलाई 1 लाख धरौटीमा रिहा गरियो। चैत्र 15मा उच्च अदालत पोखरामा तनहुँ जिल्ला अदालतको आदेश विरुद्ध निवेदन दर्ता भयो। 2079 साल भाद्र 21मा नवलपुर जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले पल शाहलाई 2 वर्ष 6 महिना कैद साथै 25,000 जरिवाना र 10 लाख क्षतिपूर्तिको फैसला सुनायो। यही फैसलाको विरुद्ध फेरि उच्च अदालत पुगे। उनलाई सहज तब मात्रै भयो जब नाबालिका होस्टाइल भइन्। अब पल शाहलाई सहज बन्यो। परिस्थिति उनको पक्षमा आयो। बालिकाले अदालतको बकपत्र गर्ने क्रममा बयान फेरिन्। उनले फेरेको त्यो बयानमा पल शाह निर्दोष छन् भन्ने पक्ष भयो। फागुन 11मा तनहुँ जिल्ला अदालतले पल शाहको पक्षमा फैसला गरेको थियो। 2080 माघ 3 गते अदालतले पल शाहको पक्षमा फैसला सुनायो। उनी निर्दोष साबित भए र उनले सफाई पाए। घटना यहीँबाट मोडिन्छ। घटना यहीँबाट मोडिन्छ। उनले दिएको अन्तर्वार्तामा उनी हाँसी हाँसी कारागारको अनुभव सुनाए। अनि पीडित भनिएकी बालिकाले उहाँले सफाई पाउनुभयो भएको कुरा मलाई मात्र थाहा छ, माया लागेर आयो भनी दिएको अन्तर्वार्ताले केसलाई युटर्न गरिदियो। 2080 वैशाख 28मा उनको त्यो मुद्दा यसलाई दोहोऱ्याई हेरिपाउँ भनी मुख्य न्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा निवेदन पेश गर्यो, जुन निवेदनको पक्षमा सर्वोच्चले फैसला गर्यो। त्यस पछाडि 2081 साल ज्येष्ठ 13 गते आदेश भयो पल मुद्दाको बहस नोट माग गर्ने भनेर। अहिले उच्च अदालत पोखरामा पल शाहको केस दोहोरिने भएको छ, बहस नोट माग गरिएको छ। अब उनको पक्षमा फैसला हुन्छ अथवा सरकारवादी मुद्दा भएका कारणले गर्दा यो मुद्दा सरकारले जित्छ भन्ने अबको 15 दिनमा थाहा हुन्छ। त्यस पछाडि पल शाह फेरि जेल जान्छन् अथवा पल शाहले पूर्ण सफाई पाउँछन् भन्ने अबको केही दिनमा दुवै पक्षले बहस नोट पेश गर्नेवाला छन्। यसलाई यसरी बुझौँ, पल शाहले जित्न सक्छन्। बालिकाले प्रहरीमा दिएको बयान र फैसला पश्चात बालिकाको अभिव्यक्तिलाई आधार मानियो भने पल शाह दोषी देखिन सक्छन्। पल शाहले विभिन्न अन्तर्वार्तामा हास्यास्पद रूपमा लिएको त्यो अभिव्यक्तिले सायद उनलाई नै भोलि हानि पुर्याउन सक्छ। अबको फैसला उच्च अदालत पोखराको उनी विरुद्ध हुन्छ अथवा उनको पक्षमा हुन्छ भन्ने अहिले नै केही भन्नेवाला छैन। यस पछाडि उनी सर्वोच्च जान पनि सक्छन्।
हर पलको सहयात्री मेरो साथी।